स्थायी कमिटी बैठकको निर्णय अनुसार मन्त्रीमण्डल पुनर्गठनका विषयमा आइतबारको सचिवालयमा छलफल भएको पार्टी प्रवक्ता नारायण काजी श्रेष्ठले बताए। पुनर्गठनको मापदण्डका विषयमा नीतिगत सुझाव दिइएको बताएका प्रवक्ता श्रेष्ठले मन्त्रीमण्डलमा कसलाई पठाउने भन्ने विषयमा सोमबारबाट छलफल हुने समेत जानकारी दिएका छन्। कसलाई पठाउने भन्ने विषयमा आवश्यकता अनुसार प्रधानमन्त्रीसँग छलफल गर्ने निष्कर्षमा सचिवालय पुगेको छ।
मन्त्री परिषदको पुनर्गठनका बारेमा मन्त्री परिषदको पुनर्गठन स्थायी कमिटीको निर्णय अनुसार गर्ने तय भएको छ र पुनर्गठनका सन्दर्भमा आजको सचिवालयले विभिन्न खोटबाट नीतिगत रूपमा पुनर्गठनका सन्दर्भमा सुझाव दिएको छ र त्यसबारेमा व्यक्तिहरूका नामका सन्दर्भमा भने आज हामी प्रवेश गरेका छैनौँ। आवश्यकता पर्यो भने प्रधानमन्त्रीसँग त्यसबारेमा पछि नै छलफल हुन्छ।
सचिवालय बैठकमा संवैधानिक आयोगमा हुने राजनैतिक नियुक्तिका विषयमा पनि सरकारलाई निर्णय गर्न सहज हुने गरी छलफल भएको छ। पार्टी एकीकरणका बाँकी कामहरू पूरा गर्ने र संगठन विभागको निर्णयमाथि थप छलफल गर्दै अनुमोदन गर्ने विषयमा पनि छलफल भएको छ। यस्तै स्थायी समिति र केन्द्रीय समितिमा रिक्त रहेको पद पूर्ति गर्ने, केन्द्रीय कमिटी सदस्यहरूलाई नियमित रूपमा आर्थिक सहयोग गर्ने विषयमा पनि सचिवालयमा छलफल गर्ने नेकपाको तयारी छ।
सङ्गठन विभागका निर्णयहरूका सन्दर्भमा छलफल र अनुमोदन सम्बन्धी प्रस्ताव, स्थायी कमिटी र केन्द्रीय कमिटीका रिक्त रहेको सदस्यहरूको पदपूर्ति र त्यस सँगसँगै केही कारबाहीका विषयहरूमा, पहिला गरिएका कारबाहीका विषयहरूमा छलफल, साथसाथै केन्द्रीय कमिटीका सदस्यहरूलाई नियमित रूपमा केही आर्थिक सहयोग गर्ने बारेमा पनि एजेन्डा राखिएको छ। पूर्णकालीन कार्यकर्ताहरूलाई तलदेखि माथिसम्म कुनै न कुनै ढङ्गले सहयोग गर्ने पहिला कम्युनिस्ट पार्टीले अभ्यास गर्दै आएको नीति हो। प्रदेश वा जिल्ला वा त्योभन्दा तलको हकमा सम्बन्धित कमिटीहरूले नै छलफल गर्ने भएको कारणले सचिवालयले केन्द्रीय कमिटीका सदस्यको हकमा के गर्ने भन्ने बारेमा पनि छलफल गर्ने कार्यसूची तय गरेको छ।
पूर्णकालीन कार्यकर्तालाई कुनै न कुनै रूपमा सहयोग गर्ने पार्टीको नीति अनुसार कसरी अगाडि बढ्न सकिन्छ भन्ने विषयमा छलफल गरेर निर्णय गर्ने नेकपाले जनाएको छ। संघीय सांसदहरूले कोरोनाका अवधिको बैठक भत्ता के गर्ने भन्ने विषयमा पनि बैठकमा छलफल हुने प्रवक्ता श्रेष्ठले बताएका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुरेन्द्र राउतका साथमा अमृत राज काफले, काठमाडौँ।